रेसियो मिलाएको छैन, त्यो कारणले गर्दा पिटाइ खाइरहेको छ। 40,000 तलब दिन्छु भनेर 20,000 तलब तपाईँहरूलाई दिएको हो कि होइन? बोल्नुहोस्। अनि हामीले बिरामी 6 बजे औषधि दिन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई 6 बजे हामी बिरामीलाई औषधि दिन सुरु गर्छौँ। हामीलाई 4 घन्टा लाग्छ औषधि दिन। बिरामीलाई ढिला औषधि भएको छ। म भन्छु, हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20वटा बिरामी हेरिराख्नु परेको छ। त्यतातिर ध्यान आकर्षण हुनुपर्छ। राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईँहरू दुईटा 100वटा बिरामी हेर्न दुईटा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ, घरि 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 खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। हाम्रो माग, स्वास्थ्य कर्मीको माग के हो? हामीले सेक्युरिटी पाउनुपर्छ। पुलिसहरू कहाँ गयो? यत्रो यो फेरि अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो? खै कहाँ छ सुरक्षा? कहाँ छ? एउटा मास्क हामीले किनेर लगाउनुपर्छ। हुन त म यो हस्पिटलको स्टाफ होइन, तर एउटा मास्क हामीले किनेर लगाउनुपर्छ। हाम्रो घरमा स्वास्थ्य कर्मी, हामीले हाम्रो परिवारसँग, यत्रो बच्चासँग हामी यहाँबाट ड्युटी गरेर गएर घरमा बस्नुपर्छ। खै हाम्रो लागि आइसोलेसन खोलेको? खै हाम्रो लागि आइसोलेसन खोलेको?